तपाईहरु सबैजना उठ्नुहोस् त, उठ्नुहोस् त, उठ्नुहोस् त। एकपल्ट कति हुनुहुन्छ? तपाईहरु मलाई साथ दिने हो नि होइन? साथ दिने हो कि होइन हामीलाई? ल, जय सियाराम, जय सियाराम। ल, यत्तिकै बस्नुहोस्, यत्तिकै उभिनुहोस्। अब एकछिन। उपस्थित सम्पूर्ण अभियन्ता साथीहरू, ड्यासमा आसीन सम्पूर्ण हाम्रा अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी साथीहरू, सम्पूर्णमा म एकमुष्ट नमस्ते भन्न चाहन्छु। नमस्कार। यो अभियानमा 2 वर्षका बालकदेखि 84 वर्षकी आमादेखि, भाइ यहाँ आउनुहोस् त, तपाईँहरूले खिच्नुपर्ने हृदय विदारक, भाइ यहाँ आउनुहोस्, यहाँ यहाँ आऊ, यहाँ। यो तपाईँहरूको क्यामेरामा यो कैद हुनुपर्छ। यो हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो के को खोजीमा आएका हुन्? त्यहीँ बस्नुहोस्, त्यहीँ, हेलो, त्यहीँ बस्नुहोस्। यस्ता मान्छे, 2 वर्षको दुधे बालक, 84 वर्षकी आमा, ऊ त्यहाँ हात नभएको मान्छे, उहाँ हेर्नुहोस्, हात देखाउनुहोस्, हेलो हेर्नुहोस्। अनि हिँड्न नसक्ने बाइस मान्छे के को लागि आएको? मेरो घर छैन, घर पनि सकियो, परिवार पनि सकियो। ल हेर्नुहोस् यो बच्चा, यो बच्चा हेर्नुहोस्, यो बच्चाले के भन्दैछ? मेरो घर खोइ भन्दैछ। यो शरीरले के भन्दैछ? मेरो परिवार र घर खोइ भन्दैछ। त्यसले गर्दाखेरि यो अभियान 79 साल फागुन 1 गते मैले राजाको हातबाट पानसमा दियो बालेर, म एउटा राम्रै परिवारको मान्छे भए पनि मलाई खान पुगेको थियो, लाउन पुगेको थियो, म कालो सूचीमा परेको मान्छे होइन, म ब्याङ्क करप्ट भएको मान्छे होइन, तर पनि मैले यिनीहरूको आवाज उठाउनुपर्छ भनेर जतिखेर झापामा 3 जना चेलीहरूले रुखको हाँगामा एकैचोटि आत्महत्या गरे, एकैचोटि झुनिएर प्रेम आचार्य जस्ता मान्छेले शरीरमा पेट्रोल खनाएर संसद भवन अगाडि आत्मदाह गरेपछि यसरी मान्छे जल्न दिनु हुँदैन, यसरी मान्छे झुनिएर मर्न दिनु हुँदैन भनेर मैले सुरु गरेको अभियान। तर लाग्ला यो यहाँ 400 जना जति हुनुहुन्छ, यो प्रतिनिधि पात्र मात्रै हो 400 गाउँको, यो 77 जिल्लाको प्रतिनिधि पात्र मात्रै हो। यो कुनै एलिट वर्गको, कुनै साम्रान्त परिवारको यो जुलुस होइन, यो पदयात्रा होइन। हेर्नुहोस् त यहाँभित्र के गनाइरहेछ, पसिना गनाइरहेछ किसानको, मजदुरको। यो पसिनाको गन्ध नसुङ्ने, यो पसिना भनेको कतिखेर आउँछ? मेहनत गर्दा आउँछ, मेहनत गर्दा पसिना आउँछ। त्यो पसिनाको कमाइ खाने भन्ने हो नि, होइन? हो कि होइन? तर त्यही पसिनामाथि लात हानेका छन् यी एलिट वर्गका नेताहरूले, यी साम्रान्तहरूले। हाम्रो लडाइँ त्यहाँ हो, हाम्रो लडाइँ त्यहाँ हो। त्यसले गर्दाखेरि जसले पसिनालाई गन्ध होइन, जसले पसिनालाई सुगन्ध भन्न सक्दैन, जसले पसिनालाई सुन भन्न सक्दैन, जसले पसिनालाई घर भन्न सक्दैन, त्यसले यो गरिबीहरूको पीडा बुझ्न सक्दैन, सक्दैन। त्यसले गर्दाखेरि तपाईहरुलाई म के भन्छु भने, तपाईहरुले आज द्रौपदीको साडी खोले नि होइन, महाभारतको लडाइँमा भगवान कृष्णले साडी दिइरहे होइन, आज तपाईहरुको इज्जत खोल्न खोजियो, तपाईहरुलाई मार्न खोजियो, तपाईहरुको घर लग्यो, तर दुर्गा प्रसाईले भगवान कृष्णले द्रौपदीलाई साडी दिए जस्तो तपाईहरुलाई अक्सिजन दिइरहेको छ, तपाईहरुलाई बाँच्ने एउटा आधार दिइरहेको छ। तपाईहरुलाई म एउटा कुरा के ग्यारेन्टी गर्छु भने तपाईहरु कति दिन बस्नुहुन्छ, हामी तपाईहरुलाई अब राखेर तपाईहरुलाई न्याय दिलाएर मात्रै घर पठाउनेमा छौँ। न्याय दिलाएर कुरा बुझ्नुभयो के? तर तपाईहरुको पनि साथ मलाई चाहिन्छ। यो मेरो लडाइँ होइन, यो लडाइँ तपाईहरुको हो। तपाईहरु हरेक एकजनाको लडाइँ हो, हरेक घरको लडाइँ हो। यो लडाइँ मेरो मात्रै होइन, घाँस बाँस कपासको लडाइँ हो। र आजसम्म यहाँ वार्ताको कुरा आयो, हामीले कोसँग वार्ता गर्ने, कोसँग वार्ता गर्ने? वार्ता त हामीले प्रधानमन्त्रीसँग गरेर क्याबिनेटबाट पास भएको थियो त, त्यसलाई लागू गर न बालेन सरकार, सकिहाल्यो नि, त्यसलाई लागू गर, हो कि होइन? बालेनले नै भने होइन, जनकपुरमा गर, अधिकार के लिए काठमाडौँ नै आती पशुपति दर्शन करेला भनेर भनेको होइन? मलाई त त्यो भाषा, भोजपुरी भाषा, मैथिली भाषा आउँदैन, तर म यिनीहरूलाई जस्तो ढाँट्न पनि आउँदैन। असली मधेसको छोरो दुर्गा प्रसाई हो, असली मधेसको छोरो। मेरो श्री सम्पत्ति जम्मै सकियोस्, म मरौँ, मैले भनेको छु त अस्ति नै, तपाईँहरूले झुन्डिएर मर्नु पर्दैन, शरीरमा आगो लाउनु पर्दैन, तपाईँहरूले विष खानु पर्दैन। मैले देखाएको छु त उता कुलेश्वरमा खरीको बोट छ, मलाई त्यहाँ लगेर झुन्ड्याऊ, त्यहाँ लगेर झुन्डिन तयार छु तपाईँहरूको लागि। मलाई 17 चोटि भएन, अब 18 पल्ट थुनिन तयार छु, लैजाऊ लैजाऊ। र मैले अहिले भर्खर यहाँ सुने, यहाँ यहीँभित्र विस्फोट गराएर हामीलाई शरीरमा आगो लगाउन लगाएर दुर्गा प्रसाईले यहाँ ल्याएर द्रुसानको मुद्दा लाउने भन्दैछन् अरे। यसमा तपाईँहरू चनाखो हुनुहोला, यसमा तपाईँहरू चनाखो हुनुहोला। र मैले अभियान सुरु गर्दा 28 सालमा मान्छे मारेको थियो, 31 सालमा प्लेन हाइजेक गरेको थियो काङ्ग्रेसले, 52 सालमा माओवादीले 17,500 मराएर सुरु गरेको थियो, बालेनहरूले सिंहदरबारमा आगो लगाएर 77 जनाको खुन पिएर खुनमाथिको होली खेलेको थियो। हामीले यो अभियान सुरु गर्दा राजालाई लगेर पानसमा दियो बालेर परेवा उडाएर गरेको। त्यसले गर्दाखेरि हाम्रो अभियानमाथि रगतको बाछिटा लाउने काम नगरियोस्, बाछिटा लाउने काम नगरियोस्। म सबैलाई चनाखो हुनु भन्छु। अधिकार भनेको मरेर पाइँदैन, लडेर पाइन्छ, लड्नुपर्छ, लड्नुपर्छ। र तपाईँहरूलाई यतिको साथ दिने दुर्गा प्रसाई यतिको मान्छे हुँदाखेरि तपाईँहरू किन डराउनुहुन्छ, हतोत्साही हुनुहुन्छ? तपाईँहरूलाई डराउनु पर्दैन। त्यसले गर्दाखेरि मैले अर्को कुरा पनि सुने, यहाँ पुलिसका भाइहरू आएर थर्काउँछन् अरे। थर्काउने भनेदेखि नि त्यो हिजो आइजिपीलाई बोलाएर थर्काउने, पुलिसको जिब्रो थिच्छु भन्ने, त्यो भड्डु जस्तो अनुहार गरेको त्यो सुनवारलाई थर्काउन, खगेन्द्र सुनवारलाई थर्काउन, ए नालायक हो, यी गरिबलाई के थर्काउँछौ? यी पुलिसको बुद्धि पनि त्यस्तै छ क्या, बेला बेलामा त नि। यी पुलिसलाई के भन्नु? गरिबमाथि तिमीहरू के गर्छौ? त्यो खगेन्द्र सुनवारलाई थर्काऊ, रवि लामिछानेलाई थर्काऊ, बालेनलाई थर्काऊ, सक्छौ मलाई थर्काऊ, मलाई थर्काऊ, तर यी गरिब नागरिकमाथि थर्काउने काम नगर। ल तपाईँहरू अहिले ज्ञापन पत्र बुझाउन जाने होइन, तपाईँहरू कहाँ जाने हो? तपाईँहरू राष्ट्रिय मानवाधिकार आयोगमा उहाँहरू ज्ञापन पत्र बुझाउन जानुहुँदैछ। किनभने हामीले माघ 2 गते, अस्ति माघ 2 गते सुशीला कार्कीसँग 12 बुँदे सम्झौता गऱ्यौँ। अब हामीले 12 बुँदे सम्झौता गरेर पनि क्याबिनेटबाट पास भयो, तर लागू भएन। आज घाँस बाँस कपासको कुरो हो, ह्युमन राइट्स भन्छ नि, मान्छेहरूको राइट्सको कुरो हो। त्यसले गर्दाखेरि सरकारले नसुनेकोले गर्दाखेरि तपाईँहरूले आफ्नो अधिकारको लागि ज्ञापन पत्र बुझाउन जान पाउनुपर्छ। तपाईँहरू जानुहोस्, तपाईँहरूलाई शुभकामना छ। र म राष्ट्रिय मानवाधिकार आयोगका सम्पूर्ण पदाधिकारीहरूलाई उहाँहरूको गुनासो, उहाँहरूलाई आफै उभिएर उहाँहरूका फुटेका खुट्टा, फाटेका चोली, फाटेको साडी, 19 दिनसम्म हिँडेका ती शरीरहरू, ती अनुहारहरू, न्याउरा परेका अनुहारहरू, सामन्तीहरूले चुसी चुसी सक्न आँटेका यी जिउ ज्यानहरू हेरिदिनुहोस् भनेर म मानव अधिकार आयोगलाई पनि विनम्रसँगले आग्रह गर्दछु, विनम्रसँगले। र तपाईँहरू काहीँ केही नगरिकन सुरु सुरु मानव अधिकार आयोगमा जानुहोस्। तपाईँहरू पत्रकार मित्रहरू पनि गइदिनुहोस्, आफ्नो ज्ञापन पत्र सुनाएर अनि तपाईँहरू आफ्नो बाटो फेरि लाग्नुहोस्। त्यो भन्दै तपाईँहरूलाई फेरि बिचमा काहीँ रोकेछन् भने तपाईँहरू त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्। खरानीलाई नि आगोसँग डर छैन, खरानी भइसकेपछि आगाको के को डर? अघि विष्णुले भनेको थियो नि, आगोको के को डर? घरै छैन, घर खोज्न आउनुभएको, परिवारै छैन। कुरो बुझाओ, यो त 80 लाख परिवारमा छ, 80 लाख, 80 लाख परिवारको समस्या हो। त्यसले गर्दाखेरि मेरो घाँटीमा समस्या भए पनि मैले यति नै तपाईँहरूलाई राखेँ र तपाईँहरू यहाँ बसिन्जेल एक छाक खुवाउनलाई मैले व्यवस्था मिलाएको छु। मेरो तन मन वचन सबैले मैले दुःख गरेर मिलाएको छ। तपाईँहरूले मिलाएर खानुहोला, मिलाएर खानुहोला र मिलाएर आफ्ना मागहरू पुरा गराउनुहोला। त्यो माग पुरा गराउनलाई म हर हमेसा तपाईँहरूको साथमा छु। तपाईँहरूलाई छोडेर म कहीँ पनि जाँदिनँ। हस्, धन्यवाद, नमस्ते।